फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। पुष्पमा धेरै नाफा छ। सिडलिङ सोइङदेखि बेच्ने कुरामा असाध्यै नाफा छ। फुल कसैलाई दियौँ भने हाम्रो हातमा पनि सुगन्ध रहन्छ। घरमा बसिन्जेल, नर्सरीमा बसिन्जेल नर्सरीको शोभा राम्रो देखिने भयो। अनि यो बेच्यौँ भने त प्रशस्त पैसा आउने भयो।
पुष्पबाट नै, पुष्प खेतीबाट नै आत्मनिर्भर पनि बन्न सकिन्छ, उद्यमी पनि बन्न सकिन्छ, खुसी पनि हुन सकिन्छ, पुष्प जस्तै पल्लवित पनि हुन सकिन्छ।
पुष्प भएन भने घरको कता कता मिसिङ हुन्छ, सुन्दरतामा कमी हुन्छ। त्यो एकदमै ट्रेन्डिङ बढेको छ। हाम्रो नेपालमा चाहिँ सबै बाइङ एन्ड सेलिङमै छ। 90% प्रडक्ट होल्यान्डसम्मबाट आइराखेको छ। त्यो हिसाबमा हामीले चाहिँ तन्किने ठाउँ, फराकिलो ठाउँ 900%भन्दा माथि भएको कारणले पुष्पमा काम गर्नु राम्रो। यसमा सिक्वेयर पनि छ, भविष्य पनि राम्रो छ।
Raw Revolutionary Agriculture War.